कांग्रेसका 54% महाधिवेशन प्रतिनिधिले आह्वान गरेको विशेष महाधिवेशनको भेला आजबाट काठमाडौँमा सुरु हुँदैछ। भोलि बिहानसम्म सुरु हुने बन्द सत्रमा बहुमत महाधिवेशन प्रतिनिधि सहभागी भए नयाँ नेतृत्व नै चयन गर्ने, नभए महाधिवेशनलाई भेलामा परिणत गरेर संकल्प प्रस्ताव पारित गर्ने तयारी छ। 8 दशकको कंग्रेसको जीवनमा विशेष महाधिवेशनमा लागेको यो दोस्रो पटक हो। यसअघि 2014मा विराटनगरमा विशेष महाधिवेशन गरी बीपी कोइराला सभापतिमा निर्वाचित भएका थिए। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा विशेष महाधिवेशन शनिबार रातिसम्मको घटनाक्रम हेर्दा सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का दुवै सहभागी नहुने भएका छन्। देउवाको सचिवालयले त विशेष महाधिवेशनमा सहभागिताका लागि पठाएको निमन्त्रणा बुझ्न समेत अस्वीकार गरेको छ। उल्टै देउवाका सहयोगीले दुर्व्यवहार गर्दै घर बाहिर निकालेको निम्तो पत्र बोकेर देउवा निवास महाराजगञ्जमा पुगेका नेता रामपल्टन शाहको आरोप रहेको छ। राति अबेरसम्मको तयारी अनुसार महाधिवेशनको अध्यक्षता काठमाडौँ जिल्ला सभापति शुभकृष्ण बानियाले गर्ने भएका छन्। यस्तै महामन्त्री थापा प्रमुख अतिथिको भूमिकामा रहनेछन्। सभापति नआएको अवस्थामा विशेष महाधिवेशनको उद्घाटन महामन्त्रीबाट हुनेछ। विशेष महाधिवेशन प्रचार प्रसार समितिका संयोजक नेता सुभाष पोखरेलले भने महामन्त्री, सहमहामन्त्री तथा उल्लेखनीय संख्यामा पार्टीका केन्द्रीय सदस्यहरू विशेष महाधिवेशनमा सहभागी हुनेछन्। देशैभरबाट महामन्त्रीद्वय थापा र शर्मा निकट नेता तथा महाधिवेशन प्रतिनिधि काठमाडौँ पुगेका छन्। भ्रिकुटी मण्डपमा कम्तीमा पनि 6000 व्यक्ति अट्ने व्यवस्था मिलाइएको आयोजकले बताएको छ। पार्टीको आन्तरिक कार्यक्रम भएका कारण अन्य दल तथा विदेशी कूटनीतिक नियोगलाई निमन्त्रणा नगरिएको केन्द्रीय सदस्य अजय शिवाकोटीले बताएका छन्। महामन्त्री थापा निकट नेताका अनुसार विशेष महाधिवेशनमा 50% महाधिवेशन प्रतिनिधि सहभागी नभए नेतृत्व परिवर्तनको एजेन्डा हुने छैन, तर त्यस्तो अवस्था हुँदैन भन्नेमा विश्वस्त छौँ। कदम कदाची बहुमत संख्या पुगेन भने विशेष महाधिवेशनलाई विशेष भेलाको रूपमा परिणत गर्छौँ, एउटा शक्तिका रूपमा यो स्थापित भइहाल्छ भन्ने हाम्रो बुझाइ छ, थापा निकट एक नेताले बताएका छन्। उद्घाटनपछि समय पुगे आइतबारबाटै साँझ र नपुगे भोलि सोमबार बिहान बन्द सत्र सुरु गर्ने तयारी छ। बन्द सत्रमा विभिन्न विषयमा प्रतिवेदन पेश हुनेछ। बन्द सत्र सुरु भए लगत्तै कार्यविधि प्रस्तुत हुने र त्यसपछि नेतृत्व चयन लगायतका अन्य कार्यसूची प्रवेश हुनेछ। प्रचार प्रसार समितिका संयोजक पोखरेलले अहिलेसम्म 60% महाधिवेशन प्रतिनिधिले सहभागिता जनाउने वचन दिएको बताएका छन्। कम्तीमा 60% महाधिवेशन प्रतिनिधि सहभागी हुनुहुन्छ। काठमाडौँ बाहिरबाट अधिकांश प्रतिनिधि आइपुग्नु भएको छ। बाँकी साथीहरू आइतबार बिहानसम्म आइपुग्नुहुन्छ। पोखरेलका अनुसार बहुमत प्रतिनिधि सहभागी भएपछि नेतृत्व परिवर्तनको एजेन्डा प्रवेश हुनेछ। हामीले पार्टी फुटाउने प्रश्न गर्दैनौँ। बहुमत महाधिवेशन प्रतिनिधिहरू भएकाले हलले पार्टीका बारेमा निर्णय लिन्छ। पार्टी फुटाउनेहरू त अल्पमतमा भइहाल्छन् नि। बहुमत सदस्यले पार्टी फुटाउनु होइन, पार्टीको भावी नेतृत्व, नीति र कार्यदिशा बारेमा निर्णय लिन्छ। उनले भने विशेष महाधिवेशनका लागि बिहान कुपन्डोल, सुन्धारा, रत्नपार्क, शङ्करदेव क्याम्पस, कमल पोखरी लगायतबाट जुलुस भ्रिकुटी मण्डपमा पुग्नेछ। कंग्रेसको 2488 महाधिवेशन प्रतिनिधिले पुसभित्रै नियमित महाधिवेशन वा पार्टी विधानको धारा 17(2) अनुसार विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर सहितको निवेदन पार्टी कार्यालयमा बुझाएका थिए। विधानअनुसार 3 महिनाभित्र विशेष महाधिवेशन गर्नुपर्ने मिति 28 पुसमा सकिनु अघि उनीहरूले महाधिवेशन आह्वान गरेका हुन्। केन्द्रीय समिति र केन्द्रीय कार्य सम्पादन समितिले विशेष महाधिवेशनको औचित्य सकिएको भन्दै वैशाख अन्तिम साता नियमित महाधिवेशनको कार्यतालिका पारित गरेको छ। तर परिवर्तित परिस्थिति अनुसार चुनावअघि नियमित महाधिवेशन हुन नसकेपछि विशेष महाधिवेशनबाट नीति र नेतृत्व परिवर्तन गर्नुपर्ने भन्दै महामन्त्रीद्वय थापा र शर्मा समेत संलग्न भएर विशेष महाधिवेशनको मिति तय गरेका हुन्। उसो त विशेष महाधिवेशनका लागि गठित अतिथि सत्कार तथा स्वागत समितिका संयोजक कंग्रेस नेता रामपल्टन शाह शनिबार निम्तो लिएर कंग्रेस सभापति शेरबहादुर देउवा निवास महाराजगञ्ज पुगेका थिए। तर उनले देउवालाई भेटेर प्रमुख अतिथि भइदिन अनुरोधसहितको निमन्त्रणा दिन पाएनन्। देउवाका सहयोगीले दुर्व्यवहार गरेर घर बाहिर निकालेको उनको आरोप छ। म पहिला निम्तो सभापतिलाई दिन महाराजगञ्ज गएँ, सभापतिलाई भेट्न भनेर आधा घण्टा कुराइयो।
पार्टीको मुख्य सचिव कृष्ण पौडेललाई भेटाइदिनुहोस्, निम्ता दिनु छ भने उहाँले सभापतिका स्वकीय सचिव भानु देउवालाई देखाउनुभयो। शाहले भने, मैले विशेष महाधिवेशनको प्रमुख अतिथिका लागि निम्ता लिएर आएको हो भनी चिठी भानुजीलाई दिएँ। भानुजीले त्यस्तो चिठी लिएर आउने तपाईँलाई लाज लाग्दैन भनेर च्याचुत पारेर मलाई नै दिनुभयो र दुर्व्यवहार गर्नुभयो। उहाँले हातै समातेर जान भनेको र सुरक्षाकर्मीले पनि तपाईँलाई अब नो इन्ट्री भन्दै बाहिर निकाले। त्यहाँ नेता उमाकान्त चौधरी भेटेपछि उनैलाई चिठी दिएको शाहको भनाइ छ। सोही ठाउँमा कार्यवाहक सभापति खड्का र डाक्टर महामन्त्री डाक्टर शशाङ्क कोइरालाले चिठी बुझेर धन्यवाद दिएको शाहको भनाइ छ। लामो समयदेखि सारथी छोडे देउबाको साथ। लामो समयदेखि सभापति देउबाको समर्थन र सहयोग बन्दै आएका पार्टी पूर्व उपसभापति गोपाल मान श्रेष्ठले विशेष महाधिवेशनमा समर्थन जनाएका छन्। आइतबार विशेष महाधिवेशनमा सहभागी हुने घोषणा गरेका छन्। उनी देउबालाई विगतदेखि नै साथ दिँदै आएका 7 शक्तिशाली नेतामध्ये एक हुन्। शनिबार महामन्त्री थापाले उनसँग निवासमा गएर 1 घण्टा 45 मिनट छलफल गरेका थिए। अर्का महामन्त्री शर्माले पनि टेलिफोन गरेका थिए। कार्यभाग दिएर सक्रिय राजनीतिबाट अलग भएका देउबा सिङ्गापुरबाट फर्के लगत्तै फेरि अधिकार हातमा लिएर मनपरी गरेको मलाई मन परेन। उहाँले हामी जस्ता साथीहरूलाई तिरस्कार गर्नुभयो, उनको भनाइरहेको छ। उसो त कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता रमेश लेखकले शनिबार महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग निकास खोज्न छलफल गरे, तर सहमति जुट्न सकेन। सभापति शेरबहादुर देउबा भने दिनभर डाक्टर शेखर कोइराला लगायत निकटस्थसँग छलफलमा थिए। प्रवक्ता डाक्टर प्रकाश शरण महतका अनुसार निकटस्थसँग देउबाको छलफल पार्टी विवादबारे नभई समानुपातिक सूची सच्याउने विषयमा थियो। पार्टीको विषय स्पष्ट छ, उहाँहरू महामन्त्री द्वय अघि बढिसक्नु भएको छ। विशेष महाधिवेशनको औचित्य छैन भन्ने पार्टीको निर्णय आइसकेको सभापति देउबाले बताउनु भएको छ। डाक्टर शेखर कोइराला लगायतका नेताले दिनभर देउबासँग छलफल गरेका थिए। बिहान छलफलमा चल्दै गर्दा शीतल निवासमा फोन आएपछि देउबा राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न निस्किएका थिए भने कोइराला पनि बाहिरिएका थिए। शीतल निवास स्रोतका अनुसार रामचन्द्र पौडेल देउबालाई पौडेलले कांग्रेसको आन्तरिक विवादप्रति आफू चिन्तित रहेको र यसले लोकतन्त्रप्रति चिन्ता थपेको भन्दै फुटसम्म पार्टी नपुगोस् भन्ने शुभेच्छा राखेको बताएका छन्। देउबाले आफू प्रयत्नरत रहेको जवाब दिएका थिए। कांग्रेस प्रवक्ता महतले राष्ट्रपति देउबा भेटलाई पुष्टि गरे पनि छलफलबारे विषय खुलाउन चाहेनन्।